नमस्कार, म तिलकराम चौधरी है। आजको विशेष काम के छ भने यसो आज छुट्टी पनि, स्कुल पनि छुट्टी हो, त्यस कारणले आज चाहिँ के गरौँ के गरौँ भन्दा हाम्रो बाबाले यो बाख्राले घाँस खाने जाली बनाउँदै हुनुहुन्थ्यो कि यसो सिकिहेरौँ भनेर मैले पनि ट्राई गरेको, राम्रै भएको रहेछ। मैले फर्स्ट टाइम ट्राई गरेको बनाउनलाई बाख्राले घाँस खाने जालो यो। यो बनाउनलाई निकै नै गाह्रो हुँदो रहेछ, यो बनाउनलाई निकै नै गाह्रो हुँदो रहेछ। खोइ हाम्रो बाबाले कसरी बनाउनुहुन्छ, सधैँ बनाउनुहुन्छ होइन, अनि व्यापार गर्नुहुन्छ यसकै। यो घाँस खाने जाली लगायत अन्य गाईबस्तुहरूका डोरीहरूदेखि मुखारी जाली सबै कुराहरू बनाउनुहुन्छ। यदि तपाईँहरूले चाहनुहुन्छ भने, केही किन्न चाहनुहुन्छ गाईबस्तुको लागि, उहाँसँग सम्पर्क राख्न सक्नुहुन्छ। आज फर्स्ट टाइम बनाएको मैले। सानो सानो यो दुलोहरू पनि सानो सानो बनाउनु पर्दो रहेछ, पुरै यो सानो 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 दुलोहरू बनाउनु पर्दो रहेछ। दुलोहरू अलिक ठुलो भयो भने फेरि घाँस निस्किने डर हुन्छ, त्यस कारण सानो सानो बनाउनु पर्छ। मैले फर्स्ट टाइम बनाएको आज निकै नै गाह्रो हुँदो रहेछ होइन बनाउनलाई। हात दुखेर मेरो हात रातो भइसकेको छ, निकै नै गाह्रो हुन्छ। तपाईँहरूलाई फर्स्ट स्टेप म सिकाइदिन्छु, देखाइदिन्छु कसरी गर्नुपर्दो रहेछ। यो सानो सानो बनाउनु पर्दो रहेछ होइन, ठ्याक्कै यसलाई चाहिँ ठ्याक्कै यहाँ यसमा है, फर्स्ट अफ अल त यो चाहिँ यसको जस्ट अगाडिको यसमा चाहिँ छिराउने है, छिराउने र अनि त्यसपछि यसरी अलिकति लेभल मिलाएर है, यो लेभल मिलाएर फेरि यहाँ अब गाँठो पार्नु पर्छ। यहाँ चाहिँ हेर्नुहोस्, यसमा चाहिँ अब गाँठो पार्नु पर्छ हामीले यसरी समातेर फेरि यहाँ अर्को स्टेपबाट यहाँ छिरायो अनि फेरि यहाँ कसरी गाँठो हुन्छ त्यतातिर ध्यान दिनुपर्छ है। यदि यो गाँठो चाहिँ राम्रोसँग मिलेन भने सानो ठुलो हुनसक्छ। त्यस कारणले चाहिँ मैले पनि आजै बनाएको, बाबाले सिकाइमा आएको अघि कस्तो हुँदो रहेछ भनेर बनाइहेरौँ भन्दा पछि काम लाग्छ हामीलाई नि, किनभने अब हाम्रो बाबाहरू अलिक पछिको सन्ततिको लागि त होइन केही सिपहरू सिक्नु पऱ्यो नि त। यदि हामीले केही थाहा छैन भने त पछि फेरि गाह्रो हुन्छ नि होइन, यस्तो बनाउनुलाई कहाँबाट ल्याउने कसरी ल्याउने भन्ने कुरा। अहिले कतिपय मान्छेहरूले यो बनाउनु आउँदैन, अर्थात् गाईबस्तुले का डोरीहरू यस्तो मुखारीहरू मुखमा लाउने के भन्छ त्यसलाई, जाबी के भन्छ होइन त्यो। त्यसै गरी यो डोरी बनाउनु आउँदैन, यस्तो जालीहरू घाँस खाने जाली बनाउनु आउँदैन, बाख्राको डोरी बनाउनु आउँदैन, यो गल्दाने घाँस घाँटीमा लाउने गल्दाने बनाउनु आउँदैन, धेरै यस्ता धेरै जस्तै यो साना नानीहरूलाई सुताउने डोरी हुन्छ, त्यो के भन्छ हामी दोरी भन्छौँ, चौधरीहरूमा दोरी भन्छौँ है। त्यो बनाउनु पनि सजिलै छ, यस्तै तरिकाले बनाइन्छ र मैले बाबाले सोद्धा यस्तै तरिकाले बनाउनुपर्छ भन्नुभयो है। अब यो चाहिँ फर्स्ट स्टेप, पछि पछि पनि फेरि अब बनाउँछु म पनि है। यो चाहिँ फर्स्ट स्टेप हो, त्यस कारण अलिक गाह्रै हुँदो रहेछ, अलिक छिटो हुँदैन। हाम्रो बाबाहरूले त मैले लगभग लगभग यो 1.5 घन्टामा यति बनाएँ है। हाम्रो बाबाले बनाउनुहुन्थ्यो भने आधा घन्टा पौने घन्टामा सक्नुहुन्थ्यो, अलिक फास्ट बनाउनुहुन्छ उहाँहरूले है। मैले चाहिँ लगभग लगभग यति बनाउनु चाहिँ 1.5 घन्टा लाग्यो, अझैसम्म पनि कम्प्लिट भएको छैन। अझै दुई स्टेप, अझै दुई स्टेप, यस्तै दुई स्टेप, यस्तो यस्तो दुई स्टेप, यस्तो दुई स्टेप अझै बनाउनुपर्छ, अर्थात् यति अझै बनाउनुपर्छ है। गाह्रो छ नि, हात दुखेर त पुरै पुरै हात दुखिसक्यो मेरो है। अब यो अब छोडिदिन्छु मलाई नि, अब काम छ, यताउता जानुपर्ने छ कि, त्यही भएर अब यो अब भरे कम्प्लिट गर्नुहुन्छ बुवाले। मैले आज यतिसम्म सकेँ। अब भोलि चाहिँ भरे भोलि पनि अब यस्तो छुट्टीको बेला चाहिँ यस्तो कुराहरू सिकिराख्नुपर्छ। तपाईँहरू पनि यदि गाउँघरमा कोही मान्छे होइन, कोही मान्छे यदि राम्रा कुराहरू सिकाउन सक्छन् भने, सक्षम छ भने है, सिक्दा राम्रो हो। यदि तपाईँहरू चाहिँ लास्टमा अन्त्यमा के भन्न चाहन्छु भने, तपाईँहरू यदि यस्तो डोरीहरू किन्न चाहनुहुन्छ, गाईबस्तुहरूको डोरीहरू किन्न चाहनुहुन्छ होइन, गाईबस्तुमा आवश्यक पर्ने डोरीहरू के के हुन्छ होइन, त्यो सबै किन्न चाहनुहुन्छ भने हाम्रो बाबालाई सम्पर्क राख्न सक्नुहुन्छ। हाम्रो घर चाहिँ रामधेनु नगरपालिकाको सिस्वा भन्ने ठाउँमा छ। यो सिस्वा चोकको जस्ट दक्षिणतिर अलिक 6-7वटा घर क्रस हुनुभयो भने आइपुग्नुहुन्छ, उहाँलाई पनि सम्पर्क गर्न सक्नुहुन्छ। उहाँ पनि त सधैँ यो के भन्छ नि, यो बक्लुरी बजार, त्यसै गरी यो झुम्का आज पनि जानुभएको छ, आज झुम्का बजार हो, त्यस कारण आज पनि जानुभएको छ, उहाँ पनि सम्पर्क राख्न सक्नुहुन्छ है। निकै नै गाह्रो हुँदो रहेछ, हात दुख्छ है, यसले गर्दा यो बनाउनु निकै गाह्रो हुन्छ। मैले त मेरो त फर्स्ट टाइम हो कि, अनि सुरु सुरुमा त पुरै हात दुख्दो रहेछ, यो रातो भइसकेको छ मेरो हात, पुरै रातो भइसकेको छ है। यस्तो चाहनुहुन्छ भने, सिक्न चाहनुहुन्छ मसँग पनि सम्पर्क राख्नु होला, म नि सिकाइदिन्छु। यस्तो जाली बुन्नहरूलाई यस्तो सजिलै छ, खासै गाह्रो छैन है, सजिलै छ, सिक्नुपर्छ, सिकिराख्नुपर्छ है। यति भन्दै म नि अब बिदा हुन चाहन्छु। मैले काम चाहिँ राम्रो रहेछ, टिकटिक्क परेको रहेछ है, राम्रो रहेछ। यस्तो छ हुन्छ, यस्तो हुन्छ है, देख्दा चाहिँ यस्तो कस्तो राम्रो देखिन्छ। हामीले सानो बच्चालाई हलाउँछौँ नि त्यो डोरी के भन्छ नि, हो त्यस्तो हुन्छ, त्यस्तो नै बनाइन्छ, राम्रो छ है। अब अर्को दिन चाहिँ अरू पनि सिक्नुपर्ने छ मैले नि, खासै त यो राम्रोसँग आएको छैन, त्यही पनि यतिको राम्रै भन्नु पऱ्यो। हस् त, यति भन्दै म नि बिदा हुन चाहन्छु।